आज कतिौँ चाहिँ तपाईँहरूले चाहिँ यो बेवारिसे शव चाहिँ ल्याउनु?
आज 286औँ हो यो चाहिँ नि। आज दुईटाको सद्गत गरिदियो, दुईटा शहीद गरेर 286वटा भयो। र हामीले आज दुईटा देखियो होइन, यो अब एकदम विवशता थिए नै थिए। यस्ता सबहरू हामीले एकैपटक 22वटा, 17वटा, 13वटा, 12वटा, 7वटा, 5वटा हामी सामूहिक रूपमा दाह संस्कार गरिरहेकै हुन्छौँ।
पक्कै पनि अब यो एक किसिमले अब दुःखद घटना नै भनौँ र यो दुःखद क्षणमा छौँ हामी पनि। अहिले चितामाथि नै उभिएर चाहिँ यो तपाईँहरूको यो जुन एउटा कामलाई चाहिँ सम्मान गर्दै यो तपाईँहरूको कामलाई हामी सम्मान सदाभर गर्दछौँ र दर्शकहरूले पनि तपाईँहरूलाई साथ सहयोग गरिराख्नु भएको छ र तपाईँसँगै जोडिएर चाहिँ यता सपनाजी र उता चाहिँ पवित्र लामाजीहरू पनि जोडिराख्नु भएको छ है। अब धेरै अब गाह्रो साह्रो त भइजान्छ है। अब यी कुराहरूमा चाहिँ कति अप्ठ्यारोहरू के हुन्छ म सपनाजीलाई सोध्न चाहन्छु।
अप्ठ्यारो हुन्छ। अब हामीले लासहरू लिएर आउने बेलामा अब विशेष कहिले कसो अब आर्थिकको कुराहरू नै आउँछ लासहरू लिने बेलामा। अब हेर्दा लास लिएर आयो जलायो हेर्दा सजिलो लाग्छ मान्छेहरूलाई, तर धेरै गाह्रो हुन्छ। अब प्रहरी प्रक्रियाहरू सबै मिल्नु पर्यो, यो लासहरूको आफन्तहरू खोज्नु पर्यो। बुवाहरूले दिदीहरूले विगत 6-7 वर्षदेखि निरन्तरता गर्दै आउनुभएको छ। कति गाह्रो भयो होला उहाँहरूलाई। अहिले बेवारिसे लासहरू पनि हुन्छन् है भनेर, बेवारिसेहरू पनि हुन्छन् है भनेर अलिकति दर्शकसम्म बुझाइदिनको लागि भए पनि कति गाह्रो भयो होला उहाँहरूलाई। अहिले त बरु एका दुई मान्छेहरूले बुझ्न थालिसकेका छन्, प्रहरी प्रशासनदेखि लिएर ठुलो ठुलो पदमा बस्ने मान्छेहरूले पनि बुझ्न लागेको छन् नि त, बेवारिसे लासहरू हुन्छन्, बेवारिसे मान्छेहरू हुन्छन् भनेर बुझ्न लागेको छन् नि त। सुरु सुरुमा कसैले पनि विश्वास नगर्दा कति गाह्रो भएको होला। बुवाले आफ्नै आफू चढ्ने हामी चढ्ने बाइक हाम्रो काले बन्दकी राखेको, हामी दिदीले आफ्नो परिवर्तन मिडिया चलाउने माइकहरू, आफूको मोबाइल बोक्ने मोबाइलहरू बन्दकी यहाँ पशुपतिमा बन्दकी राखेको धेरै उदाहरणहरू छ। म उहाँहरूसँगै नभए पनि धेरै भन्नुहुन्थ्यो उहाँहरूले, आज यस्तो भयो यस्तो भयो भनेर मलाई।
अब पवित्रजी, अब तपाईँ हामी जस्तो युवा अथवा युवती यस्तो हामीले अब धेरै अब समाजसेवाहरूमा पनि लाग्ने र तपाईँ जस्तै लाग्नुहुन्छ र तर यो क्षेत्रमा चाहिँ तपाईँहरू चाहिँ नडराइकन नघिनाइकन चाहिँ यो क्षेत्रमा लागिरहँदा यो समाजसेवा नै भनौँ, यो चाहिँ कस्तो हुँदो रहेछ, यो फिल के हुन्छ तपाईँहरूलाई?
यो चाहिँ फिल भन्दाखेरि पनि अब जिन्दगी के हो भनेर पहिलोचोटि बुझ्नुपर्ने रहेछ जस्तो लाग्छ क्या। अनि सधैँभरि अब रमाउनु, आफ्नो लागि मात्रै बाँच्नु, आफ्नो लागि मात्रै सोच्नु, आखिर एक दिन त मर्नु नै रहेछ नि त, यो संसार छोडेर त जानुपर्ने रहेछ। र मान्छे बेवारिसी पनि हुँदो रहेछ, समय परिस्थितिका कारण मान्छे एक्लो पनि हुँदो रहेछ, सडकमा पनि पुग्नु पर्दो रहेछ। आज महलमा हुनेहरू कहिले सडकमा आइपुग्छन् भन्ने कुरा पनि थाहा नहुँदो रहेछ, आज सडकमा हुनेहरू भोलि महलमा पुग्छन् भन्ने कुराको पनि थाहा नहुँदो रहेछ क्या। यस्तो हुँदाखेरि पनि, यस्तो हुँदा चाहिँ त्यही कुराहरू सोच्दाखेरि चाहिँ समाजसेवा चाहिँ गर्नु पर्दो रहेछ र यसमा चाहिँ हामीहरू लाग्नु पर्दो रहेछ जस्तो चाहिँ लाग्छ कि। किनकि आज हामीले बेवारिसी लासहरू व्यवस्थापन गर्दैछौँ, बेवारिसी मान्छेहरूलाई हामीले खाना खुवाउँदैछौँ। आज हाम्रो लागि भन्दा पनि हामीले उहाँहरूको लागि खुसी, उहाँहरूको लागि सोच्दैछौँ भने चाहिँ भोलि हामी पनि बेवारिसी भयो भने हामीले जलाउने मान्छे पनि भोलि अर्को भेट्छ होला। भोलि हामी खाना नपाएर सडकमा रन्थनेर हिँड्यौँ भने हामीलाई खुवाउने मान्छे पनि कोही भेटिन्छ होला जस्तो लाग्दो रहेछ कि। किनकि समय हो के, समय परिस्थिति सधैँ एकनासको रहिरहँदैन। जिन्दगी सधैँ अहिले जे छ त्यो पनि भोलि हुँदैन पनि के, पर्सि हुँदैन। आज जे छ त्यसमा खुसी हुँदै अरूको लागि सोच्दै गर्दै आफ्नो स्वार्थभन्दा माथि उठेर उहाँहरूको लागि सोच्दै जिन्दगीलाई जस्तो परिस्थिति आए पनि स्वीकार्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यी सबै कुराहरू सिकाउने विनयजङ बस्नेतै हो, उहाँको जिन्दगीबाट सिकेको मैले चाहिँ।
म तपाईँसँग जोडिनेछु विनयजी, अब आजको यो घटनाको अलिकति यो भनिदिनुहोस्। अब पक्कै पनि यो त अब शनाखत हुन सक्दैन नै होला, अब यो व्यवहारिक भनिसके पश्चात अब दुईटाको तपाईँहरूले दाह संस्कार दागबत्ती तपाईँ आफै बाउछोरी र हाम्रो पवित्रजी लगायत गर्नुभयो, त्यो हामीले पनि देखेका छौँ र दर्शकहरूलाई पनि यो केही क्लिप्सहरू हामी राख्नेछौँ। उहाँहरू चाहिँ के कारणले घटना चाहिँ के भएको त्यो अलिकति केही थाहा हुन्छ कि भयो?
यो चाहिँ प्रहरी प्रक्रिया मुचुल्का प्रहरीले गर्छ। अब घटनास्थलमा अथवा जहाँ लास देखिया थियो, भेटिया थियो, पहिलोपटक कसले देख्यो भन्ने कुराहरू, अब कसले प्रहरीलाई खबर गर्यो भन्ने कुरा त्यो कानुनी बाटो भए त्यो प्रहरीको कुरा हुन्छ। प्रहरी पुगेर त्यहाँ मुचुल्का गर्छ। एउटा लास त कङ्काल मात्रै बाँकी छ, करङ र हड्डी दाँत मात्रै देखिया छ, तपाईँले देख्नुभयो।
एउटा लास अलिकति छेदविच्छेद अवस्थामा छ, एउटा महिला, यो एउटा चाहिँ नि पुरुष भइहाल्यो। त्यो कङ्काल हड्डी मात्रै, त्यो करङ मात्रै भएको, दाँत मात्रै भएको चाहिँ नि जो हामीले हिन्दी फिल्म अथवा कुनै हरर फिल्मतिर देख्छौँ ठ्याक्कै त्योभन्दा कम छैन त्यो लास। त्यो चाहिँ नि अब लिङ्ग पनि नखुलेको भनेको छ। अब लिङ्ग नखुलिएको भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि अब यो महिला हो कि पुरुष हो पनि थाहा छैन। अब त्यो चाहिँ त्यो लास हो।
हाम्रो पत्र
हामीलाई पत्र यसरी दिनुहुन्छ, हामीलाई प्रत्येक पत्रहरू चाहिँ यसरी यो काभ्रेपलाञ्चोक बागमती प्रदेश जिल्ला प्रहरी कार्यालयबाट होइन, यो विषय मृतक लास सद्गत गरिदिने सम्बन्धमा होइन, यो हाम्रो संस्थाको नाउँ श्री बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र जाउलाखेलमा छ हाम्रो अफिस होइन। यो उपरोक्त सम्बन्धमा प्रतिवेदन जाहेरीवादी हुन्छ नि, यो के के छ भित्र अन्दाजी 19:45 बजेको समयमा काभ्रेपलाञ्चोक जिल्ला मण्डदेवपुर नगरपालिका 7 स्थित इन्द्रावती खोलामा पानीमा हालसम्म एकिन नामथर वतन नखुलेको, यो पानीमा भेटिएको खोलाको पानीमा हालसम्म चाहिँ नामथर नखुलेको भनेर चाहिँ यसरी दिया हुन्छ।
लेकिन लिङ्ग समेत नखुलेको।
र यसरी भनौँ न अहिलेसम्म चाहिँ शवगृहमा भएको र पोस्टमार्टम चाहिँ नि फोरेन्सिकलाई गरिदिएर श्री बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका संस्थापक अध्यक्ष श्री विनयजङ बस्नेतलाई उक्त मृतक लास सद्गत गराइदिने व्यवस्था गरिदिनु हुन अनुरोध गरिएको छ भनेर लेखाएको छ।
अब भनेपछि नभए तपाईँहरूले चाहिँ अब जुरुक्क अब सडकमा भेट्ने बित्तिकै र जानकारी पाएअनुसार ल्यायो, सदगत गर्ने मात्रै होइन, तपाईँहरू समन्वय गरेर चाहिँ अगाडि
गर्नुपर्छ, किनकि लास मृत्युको कुरा छ, मान्छेको मृत्युको कुरा छ।
कागजी प्रक्रिया सबै मिलाउनुपर्छ।
अब भनौँ न मृत्यु जत्तिकै संवेदनाको कुरा हो। यसलाई चाहिँ हामी प्रहरी सङ्गठनलाई त म जहिले पनि सल्युट गर्छु, किनकि लासलाई एकदम माया गर्नुहुन्छ उहाँहरूले पनि होइन न। अब सद्गत हामीले गरौँला आफ्नो ठाउँमा छ, तर लासलाई मुचुल्का उठाइदिने, कागजी प्रक्रियाहरू बनाइदिने र कागजी प्रक्रियाहरू चाहिँ गरिदिएर यहाँ भनौँ न हामीलाई चाहिँ पत्रहरू बनाइदिएर सद्गत गरिदिनुहोस् भन्ने, भलै आर्थिक रूपमा उहाँहरूसँग बजेट नहोला, राज्यले कुनै दिन दिएला आफ्नो ठाउँमा, तर मृत आत्माले त सद्गत हुनु पाए, मुक्ति पाए। त्यो पनि प्रहरी सङ्गठनले चाहिँ एउटा गरेको हामीलाई मद्दत हो। त्यो बेवारिस लासहरूको मुक्तिको लागि गरेको एउटा साँच्चीकै त्यो एउटा पुण्य काम हो होइन। यो चाहिँ नि प्रहरी सङ्गठनलाई त thank you भन्नुपर्छ। र अर्को कुरा चाहिँ नि भोलिका दिनमा राज्यले अथवा कुनै सम्बन्धित निकाय बन्ला, हामीसँग 23वटा 24वटा जिल्लामा शाखा छन्। हामीले 6 वर्ष लगभग भइसक्यो, 6 वर्षभन्दा धेरै भइसक्यो यो पशुपतिमा यसरी बेवारिसीहरूको सद्गत गर्न थालेको। पहिला के गर्थे त्यो गौण कुरा भयो, तर मैले मेरो बुवाको मृत्यु पनि बेवारिसी झन्डै झन्डै भइसकेपछि मैले गर्न थालेको यो बेवारिसी सबको चाहिँ नि यो दाह संस्कार, किनकि जीवित मान्छेको चाहिँ नि मानव अधिकार हुने रे, हाम्रो मानव अधिकार चाहिन्छ हामीलाई भन्ने, मरिसकेको पछिको एउटा मृत्यु भएको त्यो लासको पनि मानव एउटा चाहिँ नि अधिकार हुन्छ क्या होइन। त्यो अधिकार चाहिँ नि के भनेदेखि उसले सत्सम्मान सद्गत हुनु पाउनुपर्छ होइन। त्यो सद्गत चाहिँ नि अब उसले हुनु पाउनु पनि उसको अधिकारको, लासको अधिकारको कुरा हो।
यो सदगत अब तपाईँले गर्नुभयो नभए भनेपछि अब खासै यसको चाहिँ अब कसरी मृत्यु भयो त्यसै अब खुल्न अब सकेन, अब अन्दाजी केही त्यो हामीले अन्दाज गर्नै सक्ने केही त्यो चाहिँ छैन।
छैन। अब यसमा चाहिँ प्रहरीले खोज्छ। अब त्यो जुन ठाउँमा लास भेटिएको थियो त्यो लास त्यो ठाउँको छेउछाउ अब कताबाट खोलाले बगाएर ल्याएको हुनसक्छ, त्यो उसको आफन्त भेटिन सक्छन् प्रहरीले आफ्नो, किनकि लामो समयसम्म 20-22 दिन 25 दिन 30 दिनसम्म राखेर चाहिँ नि यता पोस्टमार्टम पनि गर्दै गर्ने र प्रहरीले आफ्नो कानुनी प्रक्रिया अनुसार कुनै वृत्त प्रहरी अथवा कोही ठाउँमा त्यस्ता मान्छे हराएका छन् कि, कोही मान्छे मेरो आफन्त हराएको छ भनेर कतै निवेदन दिएर खोज्न आएको छ कि प्रहरी समक्ष, त्यस्ता कोही आएको छन् भनेदेखि फोटो यस्तो छ, त्यो मान्छे फलाना ठाउँमा छ लास भनेर चाहिँ नि भनिदिने, त्यो प्रहरीले गर्छ, प्रक्रिया पुऱ्याउँछ। तर त्यो प्रक्रिया पनि नभइसकेपछि अब कोही आफन्तै छैनन्, खोज्ने आएको छैनन्, भेटिएकै छैनन् भनेदेखि सधैँभरि राखिरहने कुरा हुँदैन। त्यो नितान्त बेवारिसे भनेर चाहिँ ठहरिन्छ र त्यो लासलाई चाहिँ हामीले लिएर आएर ससम्मान हाम्रै एका घरका परिवार, हाम्रो एकै भान्सामा खाना खाने हाम्रो घरभित्रको मान्छे जस्तो गरेर हामीले लिएर आएर उहाँलाई चाहिँ नि ससम्मान सद्गत दाह संस्कार हामी चाहिँ गर्छौँ।
अब धेरै दर्शकहरूलाई थाहा छ तपाईँ यो काम गर्दै आउनुभएको र आज 286 जनालाई चाहिँ तपाईँले चाहिँ दाह संस्कार गरिदिनु भयो भन्नुभयो, आफ्नै आफन्त आफ्नै घरभित्रको परिवार झैँ गरेका छौँ र त्यो हामीले पनि देखिरहेका छौँ। र अब धेरै म भन्नु पनि भयो होला तपाईँले यो कुराहरू चाहिँ अलिकति क्लियर गराउन मिल्छ। अब जस्तै यहाँ खर्चको कुराहरू भयो, जस्तै अब यहाँ अब सद्गत गर्न ल्याउनलाई अब पशुपति क्षेत्रको अब के कति खर्चहरू त्यसमा केही भन्न मिल्छ भने?
मिल्छ। यो कोषलाई हामीले बारम्बार निवेदन दियौँ, बैठक बस्यौँ, पत्र दियौँ, हाम्रो संस्थाको लेटर प्याडमा लेटर हेडमा लेखेर हामीलाई यो हामीलाई अनुहार देखेपछि चिन्नुहुन्छ, यसले यो काम गर्छ भन्ने पनि थाहा छ, यसकै पैसाले गरिरहेछन्, निःशुल्क आफ्नै पैसा खर्च गरिरहेछ भन्ने पनि थाहा छ होइन। आफ्नै भन्दाखेरि पनि पहिला सुरुमा गाह्रो भयो, पछिल्लो समयमा हामीलाई 18-20 जना हाम्रा साथीहरू दाईहरू कोही मान्छेले हामीलाई मद्दत पनि गर्नुभएको छ, विदेशमा रहने अथवा यहीँ बस्ने हुने होइन। ल यो मेरो बुवाको नाउँमा आज पनि हामीलाई कसले
आजको लास होइन, चित्र राई,
चित्र राई सरले अमेरिकाबाट यो मेरो आमा, उहाँको मृत्यु भएको आमाको नाउँमा सम्झनामा चाहिँ नि उहाँलाई सम्मान स्वरूप भनेर भनिदिनु भएको छ।
आमाको नाम पनि भन्छु म एकछिन,
अब कतिले चाहिँ आफ्नो पितृलाई सम्झेर भनौँ न विदेशमा बस्ने बिचरा उहाँलाई चाहिँ थाहा छ होइन, हामीले गर्नुपर्छ बेवारिसीको भनेर। तर यहाँ सम्बन्धित निकायले थाहा नपाउँदाखेरि पशुपति भनेको पवित्र ठाउँ हो, यहाँ पनि पाप र पुण्यको चाहिँ कदर गरिँदैन, यो चाहिँ दुःख लाग्छ क्या। पशुपति मेरो हो, पशुपतिको हाकिम म हुँ, पशुपति ठेक्कादार म हो भन्ने व्यक्तिले एकपल्ट पशुपतिको घाटमा आएर उभिनु पऱ्यो क्या। यो घाटमा सद्गत गर्ने व्यक्तिहरूलाई, घाटमा काम गर्ने व्यक्तिहरूलाई कति गाह्रो छ, घाटमा लास कसरी जलिरहेका छन्, घाटमा कति पैसा चाहिँ एउटा लास बराबर चाहिँ के अरे लिइन्छ, बेवारिसी लासलाई के गर्नु पर्थ्यो, कोही नभएका बेवारिसीहरूलाई चाहिँ राज्यको काम हो कि होइन, अनि पशुपति क्षेत्रीय विकास कोष भने चाहिँ राज्यको एउटा अङ्ग हो कि होइन, होइन राज्यबाट चलेको छ कि छैन, अनि राज्यले गर्नुपर्ने काम एउटा विनय भाइ, एउटा सपना र पवित्र आएर एउटा व्यक्तिले चाहिँ एउटा आफ्नो खर्चमा आफ्नो पहलमा एउटा पुण्यको काम गरिरहेको छन् अथवा लासलाई सद्गत व्यवस्थापन गरिदिरहेछन् भनेदेखि तिनीहरूलाई हामीले एकपटक पैसै दिन नसके पनि स्याबास भन्ने कि नसके भन्ने कि हामीले पैसा दिनु पर्दैन, लास मात्रै निःशुल्क गरिदिए पुग्यो। निःशुल्क पनि भनेको थिइनँ क्या मैले, आदि पशुपति क्षेत्रीय विकास कोषले हामीलाई सहुलियत दियोस्, आदि हामी तिर्छौँ। हजुर हामीसँग बाइक कति दिन बेच्ने, जग्गा कति दिन बेच्ने, कति दिन आफू चाहिँ आफ्नो घर घडेरी नै बन्दकी राखेर बेचेर मेरो अब चाहिँ लिलामै हुने बेला भइसक्यो होइन, अब कति दिन त, तर गर्नुपर्छ। मेरो बुवाको पनि बेवारिसी मृत्यु भएको त्यो मेरो बुवाको मृत्युको संवेदनासँग जोडिएको कुरा हो क्या यो। त्यही भएर अरूको पनि त्यसरी बेवारिसी मृत्यु नहोस्। भोलि मान्छेको मृत्यु अघि नै पवित्रले भने जस्तो कुन बेला कहाँनिर कसरी मृत्यु, भोलि पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव, हिजोको सदस्य सचिव, अस्तिको सदस्य सचिव, आजको सदस्य सचिव, भोलि को आउँछ, उनीहरूको मृत्यु कहाँनिर कुन बेला कसरी मरेको छ भन्ने कुरो। मेरो बोर्ड महालेखाको सहसचिव हुनुहुन्थ्यो, डबल एमए पास गर्नुभएको थियो, म जस्ता धेरै व्यक्तिलाई के अरे पढाउनु भएको थियो, एकदम एजुकेटेड के अरे व्यक्ति हुनुहुन्थ्यो, निजामती कर्मचारी हुनुहुन्थ्यो, नेपाल सरकारको एउटा उच्च पदस्थ अधिकारी हुनुहुन्थ्यो। धेरै व्यक्तिहरूको पासपोर्टमा सही गर्ने एउटा अधिकृतको सही भन्ने लाखौँको मान्छेको पासपोर्टमा सही गर्नुभयो होला। हरिमसी चल्थ्यो महालेखाको चाहिँ एउटा उच्च पदस्थ सहसचिव, कतिले उहाँलाई नमस्ते गर्थ्यो होला। भनेपछि मेरो बुवाको मृत्यु त्यसरी हुन्छ भन्ने कुरो मेरो बुवाले सोच्नु भएको थिएन होला, मैले पनि सोचेको थिइनँ र उहाँलाई चिन्ने कसैले पनि त्यसरी मृत्यु हुन्छ भन्ने सोचेको थिएन। मृत्यु हो। त्यो भएर आज म पदमा छु, आज म प्रतिष्ठामा छु, आज मसँग धन छ, सम्पत्ति छ, मसँग महल छ, मसँग पैसा छ, मसँग ब्याङ्क ब्यालेन्स छ होइन भन्दैमा चाहिँ नि भोलि यस्ता खालका बेसहारा र बेवारिसहरूलाई घृणा गर्छन्, हेप्छन्, व्यवस्था गर्छन् भनेदेखि त्यस्ता व्यक्तिहरूको मृत्यु पनि साँच्चीकै एउटा ठिक तरिकाले हुँदैन।
भनेपछि तपाईँ
म चाहिँ त्यही हो। अब क्षेत्र विकास कोषलाई चाहिँ म त्यही भन्छु, एकपल्ट पशुपतिको घाटमा आएर बस, हेर, माथि क्षेत्र विकास कोषमा घुम्ने मेचभित्र एसीमा भित्र बसेर सर तल के भइरहेछ, के कसो छ भन्ने खालको कुरा मात्रै होइन, यहाँ आउनु पऱ्यो। पशुपतिको मालिक म हुँ, पशुपतिको हाकिम म हुँ भन्छ भने पशुपतिको चाप्पा चाप्पा पशुपतिको चाहिँ नि भित्र चाहिँ कतिवटा मन्दिर छ भनेर सोध्न गयो भनेदेखि उनीहरूलाई थाहा छैन होला, थाहा पाउनुपर्छ। पशुपति क्षेत्र विकास कोषको जग्गा कता कता छ भनेर सोध्यो भनेदेखि थाहा छैन होला, त्यो कुरो थाहा पाउनुपर्छ। तर घाटमा लास सद्गत गर्ने हाम्रा कर्मचारी कतिजना छन् भनेर सोध्यो भने त्यसलाई थाहा छैन होला, त्यो थाहा पाउनुपर्छ होइन। लास्टमा तल घाट जमाउँदाखेरि कर कति तिर्नुपर्छ भनेर सोध्न गयो भने त्यसलाई थाहा छैन होला। उसले यहाँ हाम्रो कर चाहिँ कति लिने गरेको छ अरे बाबु भनेर यहाँ तल फोन गरेर मात्रै अनि उसले यति भनेर तपाईँले जानुहोस् त, पत्तै छैन के पनि। टिका लाएर कुन चाहिँ पार्टीको नेता हुन्छन्, कसले टिका लाएर ल्याएर माथि पदमा राख्दै हुन्छ, अनि ती व्यक्तिहरूले पशुपतिको विकास गर्लान् या आफै विकास गरिन आएका हुन्, आफ्नो भुँडी भर्न आएका हुन्। तिनीहरूलाई बेवारिस लासको के मतलब, कसले ल्याउँछ के मतलब होइन। पशुपतिका करोडौँ अरबौँ चाहिँ के अरे चाहिँ सम्पत्ति छन्, सबै चाहिँ कहाँ कहाँ को कसले खायो, को कसले कसको पाला के हो भन्ने कुरो मै 7 वर्षको के अरे चाहिँ अनुभवमा मैले थाहा पाएँ। म लास यहाँ सद्गत गर्न आउँदा बेवारिसे लासले आउँदा मैले थाहा पाएँ भनेदेखि पशुपतिमै बसेर कर्मचारी भएर बसिरहेका अथवा पशुपति यो 8 नम्बर वडा पर्छ काठमाडौँ महानगरपालिकाको 8 नम्बर वडाका यहीँ बासी यो पशुपति छेउछाउ कति थाहा होला। भनेपछि यस्तो काम चाहिँ नगरिदिनुहोस्। त्यो आफ्नो एउटा नबनाउ नबनाउ भन्दाखेरि पनि भन्न पर्ने कुराहरू, मन लाग्ने कुराहरू यो हुन्। त्यही भएर चाहिँ यस्ता कुराहरू चाहिँ पशुपति क्षेत्र विकास कोषले हेरिदिनु पर्थ्यो यो व्यवहारिकको लागि, अहिलेसम्म हेरिएको पाइँदैन। अब हामी भनौँ न अब यो चाहिँ बेवारिसीको श्राद्ध गरिरहेको हुन्छौँ, 7 वर्ष भइसक्यो।
हेरिएको छैन। विगत 7 वर्षदेखि यो ठाउँमा पशुपतिमा बेवारिसे लासहरू जो नितान्त कोही पनि नभएका व्यक्तिहरूको लास लिएर विनयजङ बस्नेतले हामीले जलाउँदैछौँ भने पशुपति क्षेत्र विकास कोष जस्तो यति ठुलो यो ठाउँमा होइन सामाजिक संस्था भन्ने हुन्छ कि हुँदैन? प्रत्येक अस्पतालमा हुन्छ, प्रत्येक स्कुलमा हुन्छ, सामाजिक संस्था जसको कोही अलिकति तल्लो, अलिकति निम्न वर्ग, अलिकति त्यस्तो व्यक्तिहरूलाई सहयोग गर्नको लागि भनेर विभिन्न ठाउँमा हुन्छ क्या।
सामाजिक विकास कोष भन्ने नै हुन्छ।
तर पशुपति क्षेत्र विकास कोषमा निम्न वर्गका व्यक्तिहरूलाई जो पैसा तिर्न सक्दैन त्यस्तो व्यक्तिहरूलाई बेवारिसी बेसहाराहरूको लागि यति पनि डिस्काउन्ट हुँदैन भने यो के को लागि क्या अचम्म लाग्छ है। अस्ति एउटा लास जलाउन नपाएर यहाँ रोइरहेको भिडियो फोटोहरू कति भाइरल भइरहेको थियो होइन। आज यो पशुपति क्षेत्र विकास कोषले चाहिँ यो बेवारिसे बेसहाराहरूको लागि यो ठाउँ नराख्नु, यो यति नगरिदिनु भनेको यो निकै ठुलो यो आपत्तिजनक कुरा हो। यो विरुद्ध यो विषयमा हामीले धेरै कुरा पनि गरेका हौँ होइन, तर आजसम्म पनि व्यवस्था गरिदिएको छ।
धेरै
एउटा लासको 10 देखि 12 हजार रुपियाँ लाग्छ, पत्याउनुहुन्छ एउटा बेवारिसे लासले जलाउनको लागि के?
भनेपछि तपाईँहरूले पशुपति विकास कोषसँग पनि तपाईँहरूले समन्वय गर्नुभयो, तर सुनवाई चाहिँ भइसकेको छैन तपाईँहरूको।
यिनीहरूले गर्दा नि गर्दैनन्, हुन्छ भन्ने पनि लाग्दैन होइन।
गर्दा नि गर्दा यति बेलासम्म त गरेनन् यो वर्षसम्म।
अब पहिला गोविन्द टन्डन हुनुहुन्थ्यो, उनले एकदम शालीन, हेर्दाखेरि भद्र व्यक्ति, तर भित्रभित्र भद्र बाहिर देखिएका व्यक्ति भित्र तिनी रहन्छन् र गरेनन् पनि। अहिले प्रदीप ढकाल आउनु भएको छ होइन, म मान्छु उहाँहरूलाई, सलाम गरिदिन्छु, हजुर नमस्ते भनिदिन्छु, बेलुका बेलुका आरती गर्न हुन्छ। मलाई त अचम्म लाग्छ क्या, त्यो आरतीमा घन्टा बजाउनु किन आउनु? एउटा व्यवहारी सेला सदर गर्ने बेला बाबु तैँले गरिछस् के छ यसलाई व्यवहारिक सेला कसरी गर्नुपर्छ भनेर यहाँ आएर एक अन्जुली पानी चढाइदियो भनेदेखि त्यो चाहिँ हजारौँ चाहिँ एउटा चाहिँ के सप्ताहलाभन्दा बढी चाहिँ पुण्यको काम हुन्छ भनेपछि त्यतातिर ध्यान छैन। अनि बेलुका चन्दन लाएर म हाकिम भनेर दुई चारवटा पुलिस दायाँ बायाँ चाहिँ लगाएर प्रहरीहरू बिच यो राज्यको चाहिँ एउटा चाहिँ भनौँ न दुखी गरिबलाई जनतालाई सेवा दिन र सुरक्षा दिन बसेकालाई दायाँ र बायाँ लगाएर अनि दायाँ र बायाँ चाहिँ आफ्नो आसेपासे भुके चिलिमे धुपौरी सुपौरीलाई दायाँ बायाँ र प्रत्येक दिन बेलुका यहाँ चाहिँ नि यो के अरे आरती गर्ने ठाउँमा आउनुहुन्छ, त्यहाँ नमस्ते गरेर रात देखिन्छ।
भनेपछि अब सपनाजी, अब म तपाईँसँग जोडिनेछु।
मलाई त हाँस उठ्छ क्या।
सपनाजी, अब तपाईँ चाहिँ यो काममा चाहिँ अब अलिकति अब कसरी चाहिँ अब यही क्षेत्रमा चाहिँ अलिकति सानै उमेरमा अब प्रेरित हुनुभयो, अब तपाईँको अब अध्ययन शिक्षाको कुराहरू पनि अगाडि बढ्दै होला, अहिले त पक्कै पनि लकडाउन छ, यही चाहिँ कसरी तपाईँ लाग्यो?
अब हरेक मान्छेको भोगाइमा भर पर्छ होइन। हिजोको समयमा हामी पनि मेरो बुवा दिदी हामी सबैजना सडकबाट आएको थियौँ। सडकको जिन्दगीलाई नजिकबाट निहालेको व्यक्तिहरू हामी सडकमै पनि कति समयसम्म बसिरहेको व्यक्तिहरू हामी। आजभोलि हामीले सडकमा रहेका ती भोका व्यक्ति, बेसहारा व्यक्तिहरूलाई हामीले खानाहरू खुवाइरहेको छौँ। दैनिकी 400-500 जनाको हाराहारीमा हामीले खानाहरू बाँडिरहेको छौँ, खानाहरू खुवाइरहेको छौँ। हिजोको त्यो समयमा हामी पनि त्यही लाइनमा हुने गर्थ्यौँ। कतिपय कसैले अलिकति खाना खान दिन्छ कि भनेर बसिरहेको बेला त्यो अनुभव हामीलाई छ नि त। त्यही कारणले गर्दा नि एक किसिमको सडकको व्यक्तिहरू भन्ने बित्तिकै कतिपय मान्छेहरूले छ्या यस्तो हेपा प्रवृत्तिको हुन्छ, किनकि सडकको व्यक्तिहरू भन्ने बित्तिकै अलिकति झुत्रो झाम्रो कपडा लगाएको, अलिकति हेर्दा फोहोरी देखिने त्यस्तो टाइपको हुन्छ। तर हामी त सडकमा बस्दाको अनुभव हामीलाई थाहा छ नि त। त्यही भएर हामी त सडकको व्यक्तिहरू भन्ने बित्तिकै उनीहरूसँगै नाच्छौँ, उनीहरूसँगै गाउँछौँ, बा दिदी दाइ के छ कसो छ भनेर हामी उनीहरूसँगै हाँसिरहेको हुन्छौँ। हरेक मान्छेको भोगाइले नै मान्छेलाई अगाडि बढ्न सिकाउँछ होइन। हाम्रो बुवा, म, पवित्रा दिदी सबैजना भोगेरै आएको व्यक्ति भएर पनि यसरी सडकमा रहेका दिन प्रतिदिन हामी नजिकै हुँदै जान्छौँ के।
भनेपछि तपाईँको पनि अनुभव छ र तपाईँ पनि सडकमा आउनुभएका थियो, त्यहीबाट तपाईँ चाहिँ यसो गर्नुपर्छ है र उहाँहरूसँगै
हजुर।
एउटा लास यसले सद्गत गरेको 18 वर्षकै उमेर, 17 वर्षको थियो क्यारे, हामीले यसरी दागबत्ती दिएको थिएँ।
समन्वय गर्नु
योभन्दा एक वर्ष कान्छो उमेरको त्यो लास सद्गत गर्दाखेरि चाहिँ यसलाई झन् धेरै फिल भयो क्या। हिजोको दिनमा म सडकमा हुँदाखेरि सडकमै सबैबाट अलिकति अपहेलित जस्तो हुन्छ नि, मान्छेको आफ्नो तरिकाको भोगाइ हुन्छ। त्यो बेलामा म चटक्कै कतैतिर मर्दै भएदेखि मेरो लासको दागबत्ती दिनु, म पनि यसै गरी मर्दो रहेछु, कसैले ल्याएर दागबत्ती दिँदो रहेछ होइन, मेरो जिन्दगी त के रहेछ र, अथवा यस्तो खालको यो कसरी मर्नु पऱ्यो होला, मभन्दा सानो उमेर, मेरै उमेरको एउटा केटी होइन, यस्तो एउटा बेवारिसी भएर मर्नु पऱ्यो भनेपछि म त बेवारिसी भएर मर्नबाट बाँचेँ। त्यही भएर म यस्ता बेवारिसीहरूको अब यस्तै खाले म जतिका उमेर र यस्ता खालका व्यक्तिहरूलाई म चाहिँ बेवारिसी हुन दिन्न भन्ने अर्को फेरि उसमा ऊर्जा थियो। त्यो ऊर्जा फेरि उसलाई थपेर चाहिँ नि भनौँ न अझ पनि यो
ठप्पियो। कुनै कुनै कुराले छुन्छ मनमा।
झन् अझ लाग्नुभयो।
हो, अझ पनि त्यो बेलामा रोकी थिएँ, नमजासँग घन्टौँसम्म भित्र बसेर रुवाएको थिएँ। यो लास देखेर कहिले पनि नरुने खालकी मान्छे, झन् माया गरेर एकदम खुसी भएर सद्गत गर्नुपर्छ आज भनेर भन्ने व्यक्ति त्यो बेलामा चाहिँ धेरै बेर रोकी थिएँ। मैले थाहा पाएँ किनकि आफ्नो
विनयजी, तपाईँहरूको अब यो अभियान चाहिँ अब हामी चाहिँ अब जहिलेसम्म हुन्छ हामीले सकुन्जेल भन्नुभएको छ, तर अब यी कुराहरू चाहिँ अब दिन प्रतिदिन नै यस्तो कुराहरू भइरहेको छ। अब सडकमा अब तपाईँले अहिले नै खाना खुवाइराख्नु भएको छ र तपाईँहरू अब धेरै दिन भइसकेको छ, यो सडकमै आउनुपर्ने र अब जस्तै व्यवहारिक तरिकाले चाहिँ यसरी मृत्यु हुनुपर्ने, कसैले नउठाउनु पर्ने अवस्था चाहिँ के हुँदा कसो हुँदा चाहिँ यतिसम्म चाहिँ हुन पुगिदो होला?
अब खै अब पहिला पनि व्यवस्थापन भएको थियो, नगरपालिकाले कतै लगेर गाड्थ्यो, के गर्थ्यो अथवा कतै लगेर फालिदिन्थ्यो, त्यो बेग्लै। तर हाम्रो भनाइ छैन के भने सद्गत गरौँ, सद्गत ससम्मान होइन। यहाँ पैसा भएका हुने खाने नाम चलेका कोही राज्यले चिनेका व्यक्ति मऱ्यो भनेदेखि चाहिँ पार्थिव शरीर भनिन्छ, पशुपतिमा खुट्टा टेक्ने ठाउँ हुँदैन। देखिनको लागि देखाउनको लागि उपस्थित भइदिनै पर्छ भनेर लाजले जानुपर्छ भनेर पनि यहाँ यसो मुख देखाउनको लागि पनि यत्तिकै मान्छे हुन्छन्। ऊ त पारी बसेर सलामी चाहिँ आर्मी र प्रहरीले चाहिँ सलामी दिन्छन्, सलामी सहितका मलामी हुन्छन्। अनि एउटा त्यो पनि मान्छे नै हो, नागरिक नै हो, व्यक्ति नै हो नेपालको। अनि यो अहिले मर्ने यो मृत्यु भएका कोही पनि नभएको भनेको पनि त नेपालकै नागरिक हो, उसको आत्मा र त्यसको आत्मा पनि एउटै हो। अनि लासमाथि पनि भेदभाव किन र? एउटा पार्थिव शरीरले एउटा बेवारिसे लास छ्या गनायो किन? लासमाथि भेदभाव नहोस्, ससम्मान पशुपति आर्यघाटमै बगैँचासँग कसरी गर्न सकिन्छ ससम्मान दाह संस्कारै गर्ने। मलाई पशुपति क्षेत्रीय विकास कोषले त्यो बेलामा आधी मात्रै भए पनि डिस्काउन्ट गरिदिनुहोस्, हामीलाई गाह्रो पऱ्यो भन्दाखेरि चाहिँ नगरिदिएको मलाई खुसी लागेको छ कि कमसेकम आफ्नै हो जस्तो गरेर त गर्न पाएको छु। नभए आधी पशुपति क्षेत्रीय विकास कोषका चाहिँ सदस्य आएर घाटामा छैन, हामीले गरिदिएको, यो हामीले गरिरहेछौँ, यो हाम्रो क्षेत्रीय विकास कोषले गरिदिएको भनेर भाषण गर्नुहुन्थ्यो क्या। नलेकै ठिक छ, तिर्ने यहाँ ऋण उधारो छ त 35-40 हजार रुपियाँ मेरो होइन। यसले कतिपल्ट क्यामेरा बन्दकी राखी आफ्नै के त्यो चलाउने मोबाइल पनि डिक राखेर पनि पैसा पछि ल्याएर दिन्छु भनेको छ, पैसा नपुगेर। किन एउटा लास होइन नि त, 10वटा 7वटा 8वटा 5वटासम्म गऱ्यो नि त, 22वटासम्म लिएर आएर गऱ्यौँ हामी होइन। यिनीहरू थिए 6-7वटा जहिले पनि हामी त्यसरी गर्छौँ। भनेपछि अब यी हुन्छन्। अब यी व्यक्तिहरूले कहिलेकाहीँ मसँग पैसा माग्दैनन्, दाइ तपाईँले यति राम्रो काम गर्नुभएको छ, पुण्यको काम, हामीले पनि मौका पायौँ तपाईँले गर्दाखेरि, यिनलाई हामी दाइ हामीलाई बरु तपाईँले खर्च दिनु पर्दैन, छ भने दिनुहोस् नभए पर्दैन भन्छन्। यी घाटा काम गरेर बिचरा ज्यामी काम गर्ने, बिहान कमाएर बेलुका खानुपर्ने व्यक्तिलाई, पशुपतिमा काम गर्ने मान्छेलाई चाहिँ थाहा छ यो व्यवहार लास धर्मको काम हो भनेर। अनि सधैँ सचिवलाई थाहा छैन, त्यसले बुझ्नुपर्ने कुरा होइन, अन्दाज गर्नु पर्दैन एकपटक, थाहा छ उसलाई, थाहा छ यो व्यक्तिले बेवारिसे लास सदत गर्छ, आफ्नै पहलमा गरेर आएको छ, आफैले गरेर आएको छ, क्षेत्रीय विकास कोषले 2 रुपियाँ दाम पनि यसलाई सहुलियत दिएको छैन भन्ने कुरो थाहा छ।
के भएर चाहिँ यो तपाईँहरूको चाहिँ सुनवाई भइदिएन होला?
अब किन अब न मैले मन्त्री चिन्न सकिनँ कि, न मैले नेता चिन्न सकिनँ कि, न मैले गएर जिउजिउ गर्न सकिनँ कि, न मैले उनीहरूको खुट्टा ढोक्नु पर्ने हो कि, न मैले गएर उनीहरूको के के गरिदिनु पर्ने हो होइन।
यो त हाम्रो काम नै होइन नि।
तैँले यो गर्नुपर्थ्यो बाबु, यो गरेनस् भन्ने भने हुन्थ्यो, प्रक्रियामा पुऱ्याउँथ्यो होला जानेको। तैँले अब पैसै ल्याएर पहिला दिनुपर्छ भनेदेखि यति पैसा चाहिँ लाग्छ तँलाई, अनि त्यसपछिबाट चाहिँ सहुलियत हुन्छ भन्ने भए पनि म बरु चन्दै उठाएर भए पनि माग्थेँ, अलिकति जग्गा छ जग्गै बेचेर भए पनि गर्थेँ होला होइन। भनेपछि अब त्यो पनि म गर्थेँ होला, अब त्यो पनि गर्दैनन्, ऊ पनि गर्दैनन्
सबै चाहिँ अब बेवारिसे हुँदैन र कोही बाध्यताले सडकमा आउनुहुन्छ र अन्त्यमा चाहिँ यस्तै अवस्था हुन्छ। तर कोही चाहिँ अब जानी जानी पनि सडकमा आइरहेका छन् र त्यसलाई चाहिँ यहीँबाट बचाउनलाई र त्यहीँबाट चाहिँ अब व्यवस्थापन पनि गर्न सकिन्छ होला कि के छ त्यसमा चाहिँ? अब
होइन। छन् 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 कोही उहाँ जस्ता व्यक्ति पनि जानी जानी आएको हुन् क्या। अब सडकमा भात बाँडिदिइहाल्छन्, बेलुका गएपछि त्यहाँ लाइन बस्दै खाना पाइहालिन्छ। त्यस्ता पनि हामीले 5-6 जना खाना बाँडिरहेको छौँ प्रत्येक दिन, 10-20 जना त्यस्ता व्यक्तिहरू पनि छन् रहरले आइदिने खालको होइन। अब कतिपय बाध्यता भएका त्यो रहरले आइदिने मान्छेहरूले गर्दाखेरि बाध्यता परेका साँच्चीकै बेवारिसे व्यक्तिहरू पनि ओझेलमा परेका छन् कि जस्तो लाग्छ। हामी त्यो खोज्छौँ, हामी त्यो खोज्छौँ क्या होइन, त्यो हेर्छौँ बुझ्छौँ हामी।
उनीहरूले खाना पाइरह हुन्छ।
अनि अब भनौँ न, अब यो बेवारिसीहरू जुन मैले मेरै जग्गामा आश्रम बनाइरहेको छु, सडकका व्यक्तिहरू ती व्यक्तिहरूलाई साँच्चीकै नितान्त बेवारिसी हुन्, कोही छैनन्, घर छैन, बस्नको लागि र खानको लागि छैन भनेदेखि तिनीहरूलाई लगेर 20-22 जना 30 जना जतिसम्मको लागि आश्रममा राखौँ होइन। र त्यहाँ चाहिँ नि मृत्यु भए आश्रममै हुन्छ, त्यहाँबाट फेरि हामी मलामीसहित आएर ससम्मान दागबत्ती दिउँला। त्यसको लागि चाहिँ मैले एउटा आश्रम आफैले पनि बनाएँ, किनकि जति पनि आश्रम देखेँ मैले 6 वर्ष 7 वर्षको अन्तरालमा सबै चाहिँ यो चाहिँ व्यापार गर्ने हिसाबले चाहिँ खोलेका जस्तो आश्रम देखेँ मैले। लाग्यो भनेर भन्न सक्थेँ म, त्यस्तो लाग्यो भन्न सक्थेँ, लाग्यो होइन, देखेकै हो, भोगेकै हो। भनेपछि त्यसरी चाहिँ गरिसकेपछि यी राज्य कोषमाबाट चाहिँ पैसा लिनु पल्केका, अनि त्यसपछिबाट चाहिँ त्यो आश्रम भनिदिएका छन्। अनि कता कता मन्त्रालय के अरे त्यो के अरे नेता चिनेका, लेख्न जानेका, हजुर भनेर भन्न जानेका, त्यो चिप्लो घस्न जानेका, अनि अब यसो आफ्नो पहुँच पावर के पुगेका व्यक्ति सुकिला मुकिला गाडी साडी चढेर हिँड्ने त्यस्तै व्यक्तिहरूले आश्रम भनिदिएका छन् अनि आश्रम चलाइदिएका छन्। अनि आश्रमको नाउँमा चाहिँ अनि त्यसपछि नगरपालिका भनेको छ, यता सरकारी बजेट भनेको छ, बजेट के के लेखेर दियो। अनि जब चाहिँ अनुगमन पैसा आउने बेलामा चाहिँ त्यहाँ आश्रममा त हेर्न आउँछ नि त, हेर्न आउने बेला सडकका पशुपतिका सबै लगेर राख्यो भित्र, जे जे खान्छन् त्यही खानिदियो। अनि त्यहाँ आएर कसैले सोध्यो भनेदेखि
सडकको चाहिँ अब धेरै अनुभव छ र तपाईँ विगत 6-7 वर्षदेखि यही कार्यक्षेत्रमा हुनुहुन्छ र सडकमा बस्ने हरेक व्यक्ति तपाईँ चिन्न सक्नुहुन्छ र उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ होला नि त। उहाँहरूलाई पनि के गरिदियो भने चाहिँ ठिक होला र सडकमै आउनु पर्दैन
मजासँग सकिन्छ, एकदम मजासँग। मलाई के पनि गर्नु भने सिम्पली the best क्या, होइन? राज्य सरकारले मलाई बाबु तँ गर, तैँले गरे ठिक छ, ल कसरी गर्छस् गर ल भयो मात्रै, त्यति मात्रै भनिदियोस् ल। मैले विद्या भण्डारले 18 करोडको गाडी चढेर हिँड्दाखेरि 18 लाख रुपियाँ मलाई पैसा ल्याऊ, म नेपाल अधिराज्यको व्यवहारीहरू व्यवस्थापन गरिदिन्छु। एक वर्ष मात्रै होइन, जीवनभर 18 करोडको गाडी विद्या भण्डारले चढ्दाखेरि मैले 18 लाख रुपियाँ पैसा ल्याऊ ल, हिम्मत छ र दम छ भनेदेखि 18 लाख रुपियाँ पैसा हामीलाई बोलाएर देऊ ल, गर भनेर देऊ, होइन? म त्यो पनि खर्च गर्न दिनु होला कि।
नभए भनेपछि सम्भव चाहिँ छ यो।
आत्मविश्वास चाहियो, आत्मविश्वास गर्छु भन्ने चाहियो, गर्नुपर्छ भन्ने चाहियो, व्यवहारी चाहिँ मेरा मान्छे हुन् भन्ने चाहियो, यी मान्छे हुन्, यी पनि नेपाली हुन्, नागरिक हुन्, यिनलाई मैले गर्नुपर्छ भन्ने दायित्व हो भनेर दायित्व बोध र कर्मबोध हुनु पर्यो। त्यो नै छैन, मानवतै छैन, नैतिकतै छैन हाम्रा नेताहरूमा जो पदमा पुगेका छन्। अनि तिनीहरूले के गर्छन्? टिका लगाएर आएको हुन्छन्, मन्त्रीका टिका लगाएर, कति पैसा चलाएर, दाम चलाएर, पैसा चढाएर, भेटी चढाएर, जिउ गर्न लगाएर, अनेक गरेर यहाँ भनौँ नातापात र कृपावाद गरेर चाहिँ नि पदमा पुगेका हुन्छन्। तिनीहरूलाई अनि त्यो पदमा जाँदाखेरि कति पैसा दिएर गएका हुन्छन्, त्यो पैसा उठाउँदै र अब आफ्ना चाहिँ भनौँ न माथिकालाई पाल्दैमा ठिक्क हुन्छ। अनि यहाँ बेवारिसे लाज, बेवारिसे मान्छे, पशुपति फोहोर हो, यो हो, सडकमा लावारिस भयो, बेवारिस भयो, भोकै भयो, कसलाई मतलब छ सर? त्यही भएर चाहिँ केही पनि गाह्रो छैन। 77 जिल्ला छन्, बामा घर आश्रम बन्दैछ मेरो पहलमा, हाम्रो पहलमा धेरैजना हामीलाई दर्शकहरूले साथ दिनुभएको छ, जनताले साथ दिनुभएको छ। जनताले साथ साँच्चीकै दिनुहोस्, एकपटक राज्यलाई गरेर देखाइदिने काम चाहिँ मेरो, म गरेर देखाउँछु क्या। 24वटा जिल्लामा शाखा छ, सिम्पल छ क्या। हामीसँग अहिले पनि 24वटा जिल्लामा केही नभए पनि एउटा जिल्लामा 11 12 11 12 जनाको दरले 24वटा जिल्लामा हामीसँग निःशुल्क काम गर्ने हामीसँग के अरे जनशक्ति छन्। 77 जिल्लामा हाम्रो चाहिँ एउटा लिङ्क भइसकेको छ, हामी जाँदै पनि छौँ। भनेपछि त्यो व्यक्तिहरूलाई मात्रै परिचालन गर्न सक्यो जो निःशुल्क भोलिन्टियरली सेवा गर्छु भन्छ, त्यो व्यक्तिहरूलाई चिन्न सके खै राज्यले? खै चिन्न सके होइन? चिन्न सके खै? हेर्नु, भन्यो भनेदेखि भने जस्तो हुन्छ। यहाँ कि चिनिया चाहिन्छ कि किनिया चाहिन्छ क्या? हेर्नुहोस् है, म विरोध गरे होइन, होइन, तर विरोधै गरे अब भन्यो भनेदेखि त्यहाँ अब मान्छेको प्याचन नाम लिँदाखेरि मान्छेलाई अप्ठ्यारो पर्ला होइन। भनेपछि एउटा सुन्नुहोस्, व्यवहारिकको लागि पनि केही गरिदिनुपर्छ, केही गर्नुपर्छ भनेर राज्यले सोच्नु पर्दैन त। प्रचण्डको छोरो प्रकाश दाहाललाई हिमाल चढ्दाखेरि 1 करोड रुपियाँ छुट्याएको सरकार होइन यो। हिमाल चढेर के गर्नु त? मलाई त के अरे हर्स राइडिङ गर्न मन लागेको छ, मलाई हाइकिङ गर्न मन लागेको छ। ल मैले गरेर चाहिँ मलाई 1 लाख रुपियाँले म हाइकिङ गर्छु भनेर चाहिँ हामीले पैसा पाउँछौँ। त्यो प्रचण्ड छोरोले हिजो के अरे हिमाल चढेर के पायो, के नाप्यो त्यसले?
अब म अलिकति
है हो। भनेपछि त्यस्ता यस्ता यस्ता चाहिँ दुरुपयोग भइरहेका बजेटहरू, त्यस्ता खालका बजेटहरू चाहिँ नि लिएर आएर थोरै भए पनि गर भनेर गर्न सक्ने मान्छेलाई दिनु पऱ्यो क्या। गर भनेर त्यसलाई दिनु पऱ्यो कि गर्न सक्ने, आफ्नो भतिजो ल्याइदिने, नाति ल्याइदिने, छोरीलाई दिने, नातालाई दिने, पार्टीका कार्यकर्तालाई पाल्ने काम गर्नु भएन। जसले right person, right man, right place होइन। पशुपतिमा व्यवहारिक काम गरिरहेको कोही व्यक्ति छ भनेदेखि ल व्यवहारिक कसरी गर्ने भनेर सोध्न सक्ने क्षमता, हिम्मत हुनु पऱ्यो होइन। सडकको लागि कसैले काम गरिरहेको छ भनेदेखि सडकको त्यो व्यक्तिलाई गरेर चाहिँ आइज त कसरी गरिरहेको छ भनेर सोध्न सक्ने क्षमता यो राज्य सरकार र सम्बन्धित निकाय पदमा बसेका व्यक्तिसँग हुनु पऱ्यो होइन। राम्रो काम कसले गरिरहेको छ त्यो राइट पर्सनलाई राइट टाइममा लिएर आएर राइट प्लेसमा ल्याएर राखिदिनु पऱ्यो। कसरी गर्ने त भनेपछि हामीसँग आइडिया होला नि त, हामीसँग सोधोस् मात्रै एकपटक प्रधानमन्त्रीज्यू अथवा सम्बन्धित निकाय व्यक्तिले कसरी गर्नु त्यति मात्रै भनिदियोस् त। यहाँ त तकमाका लागि काम गर्नेहरू छन्, पैसाका लागि काम गर्नेहरू छन्, गोर्खा दक्षिण बाबुका लागि काम गर्नेहरू छन् होइन, आफ्ना नातागोता र परिवारका लागि काम गर्नेहरू छन्। अनि त्यस्ताले चाहिँ नि चलाएको देशमा हामी अनि तिनीहरूको व्यवहार चाहिँ मृत्यु भयो, यही हातले दागबत्ती दिनुपर्छ। हेर्नुहोस् न, यही हातले दागबत्ती दिनुपर्छ। कतिका त होइन भनेदेखि कतिका त तपाईँले नाम चलेका व्यक्तिहरू जसले व्यवहारले हेप्छ नि, ती हेपिएका व्यक्तिहरू भोलि हराए रे, गुमनाम भए रे, ती त भनौँ न अकालमा मरे रे, त्यस्तो खालको चाहिँ समाचारहरू हामीले सुन्नुपर्छ क्या। किनकि जो व्यवहारिक आत्मालाई जसले हेप्छ नि, हेला गर्छ नि, व्यवस्था गर्छ नि, तिनीहरूले साँच्चीकै मुक्ति पाउँदैनन्। सर, भन्नुपर्ने कुरा धेरै छन्, दुःखका कुरा धेरै छन्, तपाईँको मिडियामा भन्दै रहौँला।
भन्नुपर्ने धेरै छ र तपाईँहरूले धेरै पनि भन्नुभएको छ र म उहाँहरूको व्यक्तिगत जीवनमा म धेरै गइनँ र उहाँहरूको भिडियो धेरै आइसकेको छ र उहाँहरूको कामलाई तपाईँहरूले धेरै सम्मान गर्नुभएको छ र हामी पनि उहाँको कामलाई सम्मान गर्नेछौँ र उहाँको कामलाई सम्बन्धित निकायले पनि हेर्नु पर्यो। र विशेष गरी पशुपति विकास कोष क्षेत्रबाट पनि उहाँहरूले यो जुन काम गरिराख्नु भएको, उहाँ विनयजीले भन्नुहुन्छ पुरा नभए पनि आधा मात्रै हामीलाई हेरिदिनु भयो भने र हाम्रो कामको मात्रै मूल्याङ्कन गरिदियो भने हामी आभारी छौँ भन्नुभएको छ। र यो जुन भिडियो सम्बन्धित निकायबाट चाहिँ हेरिराख्नु
हजुरको कुरा काटेँ मैले, मलाई भन्न मन लागेको कुरो अस्ति सर्प पाल्ने कसले सर्प पाल्यो रे, त्यो पाल्या सर्पलाई चाहिँ नि भ्याक्दो खानिदिनु पर्यो भनेर 70 करोड कि कति पैसा लिए रे, 70 करोड लिए रे। सर्प पालेर कसलाई फाइदा भयो? 70 करोड कहाँ गयो? सर्प पाल्ने मान्छेले भ्याक्दो खानिदिनु पऱ्यो भनेर ले हेर्नुहोस् त, यो जनतालाई हेप्या त नि। त्यस्तो खालको हेपा प्रवृत्तिले सर्प पाल्नेलाई 70 करोड रुपियाँ।
सर्प चाहिँ किन पालेको, के कामको लागि पालेको?
हेर्नुहोस् है, अब यहाँ सडकमा मान्छे खान पाएको छैनन्, सर्प पाले सर्पले भ्याक्दो खानिदिनु पऱ्यो अरे, सडकका मान्छेले दुई चाक भात खान पाएको छैनन्, अनि पैसा कति भन्दाखेरि 70,000 हो र 70 करोड रे। लिने को त फेरि झलनाथ खनालले नेता, दिने को त भनेपछि फेरि हाम्रो सरकार के अरे घरमा के अरे केपी ओली, बिचमा मिलाइदिने के अरे चाहिँ फेरि त्यो त्यहाँ होला नि त, के अरे त्यहाँ के अरे त्यो मध्यस्थकर्ता दलाली सलाली होला। अनि हामी चुप्प लाएर चाहिँ हामी जनता कति सोचा हेर्नुहोस् है। अब त्यो 70 करोड नै चाहिएन ल, सर्प पाल्नेले कसले के फाइदा हुन्छ थाहा छैन, के फाइदा हुन्छ देशलाई जनतालाई फाइदा हुने होला के होला थाहा छैन, त्यो उसै जानुहोस् कि दिनलाई जानुहोस् कि लिनले जानुहोस् कि त्यो दिनुपर्छ र लिनुपर्छ भन्ने मिलाइदिने त्यो दलालीले जानुहोस्। तर बेसारा व्यवहारीहरूको लागि भनेर पनि अथवा यस्ता धेरै सामाजिक कामहरू छन्। मैले भने नि व्यवहारीको लागि बसेर म पशुपतिको प्राङ्गणमा घाटमाथि बसेर मैले तपाईँले मलाई राज्य सरकार छ, राज्यलाई के भन्न चाहनुहुन्छ भनेर सोध्नुभयो भनेदेखि घाटमा बसेर घाटको लागि काम गर्ने मान्छे, म सडकका के बेवारिसीको लागि काम गर्ने मान्छेले बेवारिसी बनेर हेर्दाखेरि त राज्य सरकार खै भनेर सोध्छु म त, कहाँ छ केपी, खै प्रधानमन्त्री, खै मन्त्री, खै गृहमन्त्री, खै सामाजिक सुरक्षा कोष, खालि तिनीहरूका आसेपासे हुक्के चिलिमे तिनीहरूलाई के अरे पाल्न र खानिदिनुको लागि मात्रै होइन नि त, यी नागरिक होइन। सडकमा त्यहाँ 500 जना मान्छेले हामी खाना खुवाउँछौँ, कोहीले 1000, कोहीले 1200, कोहीले कतिजना मान्छेले खाना खानिदिइरहनु भएको छ। चुनाव आओस् त ती सडकमा दिएर मान्छे पनि देखिँदैन, ए मासु भात खानिदिएर खल्तीमा 200-500 रुपियाँ हालिदिएर गाडी चढाएर ल्याएर गाउँमा ल्याएर भोट हाल्न चाहिँ नि त्यही कार्यकर्ता लैजान्छन्। अनि आज भोका सडकमा बसेर लकडाउनकोले गर्दाखेरि भोका बसे तिनीहरूलाई खानिदिन आउनुपर्छ भन्ने त्यो कार्यकर्ता ती नेता पहिला भोट माग्ने हिँड भनेर चाहिँ सिकाउने, आफ्ना कार्यकर्तालाई सिकाउने नेताले बुझ्नु पर्दैन। भनेपछि यस्ता खालका नेता भएसम्म हामी यो चाहिँ नि भनौँ न व्यवहारिक लास यस्ता यस्ता भइरहन्छन्। गर्न सक्ने हामी छौँ, फेरि हामी गर्छौँ। दर्शकहरू हुनुहुन्छ, उहाँले एउटा साथ सपोर्ट र मद्दत गरिदिइरहनु भएको छ। हाम्रो जहिले पनि साथ सपोर्ट मद्दत र माया गरिदिइरहनुहोस्, तपाईँहरू हो हाम्रो लागि र व्यवसायीहरूको लागि होइन। हामी त्यो भन्न चाहेँ। र 70 करोड जसले लियो त्यो व्यक्तिलाई पनि लाल लाग्नुपर्छ, 70 करोड जसले दियो त्यसलाई पनि साँच्चीकै आत्मग्लानी हुनुपर्छ र लिनुपर्छ र दिनुपर्छ भनेर बिचमा दलाली काम जसले गर्यो त्यो व्यक्ति त झन् झुन्डेरै मर्नुपर्छ होइन। किनकि यहाँ कति भोका र कति बेसहारा व्यक्तिहरू छन्, ती व्यक्तिहरूको पनि एउटा चाहिँ आत्माले चाहिँ एउटा साँच्चीकै सराप दिन्छ। र मैले यति मात्रै भन्न चाहेँ कि 70 करोड लिने व्यक्तिहरूलाई मैले भने कि ल 7 लाख मात्रै ल्याऊ, अस्ति 14 लाख भनेको थिएँ मैले, 7-8 लाख 10 लाख रुपियाँ एउटा गरबाबु भनेर आत्मविश्वास सहितको दिनु पऱ्यो क्या होइन। 77 जिल्लामा जिन्दगीभर व्यवहार देखिने देखिँदैन, सडक मान्छे नदेखिने गरेर म व्यवस्थापन गर्दिनँ, मसँग साँच्चीकै ट्रिक छ होइन। त्यो कोही मान्छेले फेरि चाहिँ भुर्र किताब पढाए जस्तो गरेर हतातत किताब पढाए जस्तो गरेर चाहिँ गर्ने ट्रिक होइन, त्यो यस्ता खालका ट्रिक होइन।
तपाईँको यो
मसँग साँच्चीकै त्यो गरिरहेको व्यक्ति हुँ, मनदेखि गर्छु, साँच्चीकै गरेर देखाइदिन्छु, सकिँदो रहेछ भन्ने बनाइदिन्छु र त्यसले चाहिँ सबै जस चाहिँ राज्यले ल्याओस् ल, काम हामी गर्छौँ।
व्यवस्थापन गर्न सकिन्छ। हस् हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। पवित्रजी, अब तपाईँको धेरै व्यक्ति विषयमा हामी गयौँ र धेरै भिडियोहरू आइसकेको छौँ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा? कोही कसैलाई मैले छुटाएको हुनसक्छ र तपाईँहरूले पनि छुटाउनु भएको कोही व्यक्तिहरूको त्यस्तो नामै लिनुपर्दा र अन्त्यमा के भन्नु लिनै पर्ने छ भने भन्नुहोस् न।
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो बेवारिसे लास व्यवस्थापन गर्नको लागि सरकारले हेरिरहेको छैन होइन। कति हामीले दुःख गरेर गरिरहेछ, विनयजङ बस्नेतले आफ्नो जग्गा बन्दगी राखेर गरिरहेका छौँ विगत 6-7 वर्षदेखि होइन। र अहिले पछिल्लो समय केही व्यक्तिहरूले जुन सामाजिक मन भएका मनकारी व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ होइन। एउटा लासको 10 देखि 12 हजार रुपियाँ लाग्छ यहाँ, प्रत्येक पाइलामा यहाँ पैसा लाग्छ र बेवारिसे लासको लागि पनि।
धेरै गर्नुभएको छ।
र आज चाहिँ हामीलाई यो बेवारिसे लास व्यवस्थापन गर्नको लागि चाहिँ अमेरिकाबाट हाम्रो चित्र राई ज्यू हुनुहुन्छ। चित्र राईज्यूले उहाँको मम्मीको पुण्यतिथि परेको रहेछ होइन हिजो।
उहाँलाई धेरै धेरै धन्यवाद चित्र सर।
पुण्यतिथिको अवसरमा चाहिँ उहाँले बेवारिसे लास व्यवस्थापनको लागि भनेर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र उहाँको आमाको नाम पनि म भन्न चाहन्छु है।
उहाँ जो चित्र राईजीलाई पनि हामी पनि उहाँलाई पनि हामी चाहिँ विशेष धन्यवाद र यो पुण्यको काममा तपाईँले सहयोग गर्नुभएकोमा हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
चित्र राई सर, हजुर, यो चित्र राई सर तपाईँ सात समुद्र पारे विदेशमा रहे पनि बेवारिसे लासलाई माया गरेर सम्मान गरेर यिनीहरूको आत्मा शान्तिको लागि भनेर हामीलाई आजको दुईवटा शव सद्गत गर्नको लागि भनेर हजुरले जुन आर्थिक रूपमा सपोर्ट मद्दत गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो टाइम टाइममा बेला बेलामा बेवारिसे लासहरू सद्गत गर्नको लागि भनेर धेरैजना अरू दाइ दिदीहरूले पनि हामीलाई मद्दत गरिरहनु भएको हुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी सबैको नाउँ सायद लिनेछौँ र चित्र सरलाई धन्यवाद।
परसु माया राई उहाँको आमाको नाम चाहिँ होइन, उहाँको छोरा हो चित्र राई र उहाँको दाजुभाइ हुनुहुन्छ।
हजुर,
दाजुभाइ सबै मिलेर चाहिँ आमाको पुण्यतिथिमा आमालाई सम्झिँदै आमाको आत्माले शान्ति पाओस् भनेर।
आफ्नो आमालाई चाहिँ नि उहाँले यो चित्र राई सर अमेरिकामा हुनुहुन्थ्यो र उहाँले चाहिँ नि परशुमाया राई, स्वर्गीय परशुमाया राई यो फोटो देखिरहनु भएको छ।
पर्सुमा
उहाँले अमेरिकामा बसेर आफ्नो मृत्यु भयो कि आमाको सम्झनामा सबै दाजुभाइहरू मिलेर चाहिँ नि आज दुईवटा लासहरू सद्गत भए, ती लासहरू सद्गतको लागि खर्च भनेर चाहिँ हामीलाई आजको सद्गत गर्ने खर्च पठाइदिनु भएको रहेछ, सहयोग गरिदिनु भएको रहेछ। र चित्र सरलाई धेरै धेरै धन्यवाद, तपाईँको सम्पूर्ण परिवारलाई धन्यवाद। र हजुरको आमा अहिले पशुपतिमै छौँ हामी, आर्यघाटको एउटा चितामाथि बसेर यो यति बोलिरहेको छु।
एकदमै
हजुरको सबै परिवारलाई राम्रो हुन्छ, आमाले पनि अवश्य पनि एकदम सबैको आमाको जहिले पनि एउटा स्वर्गवास रहिरहनेछ र आत्माले शान्ति पाइरहोस्।
एकदमै
तपाईँको सबै परिवारलाई धेरै धेरै पुण्य मिलोस्। यी मृत्यु भएका आज दुईवटा सद्गत भएका छन् यी मृत आत्माले साँच्चीकै तपाईँको सबै परिवारलाई साँच्चीकै आशीर्वाद र आशिष दिउन्।
एकदमै एकदमै आमालाई हामीले पनि सम्झिरहेछौँ होइन। र किनकि मृत्यु पछिको पनि एउटा संसार हुन्छ क्या मान्छेहरूको, एउटा जन्मिँदाखेरि एउटा संसार छ भने मृत्यु पछिको पनि एउटा संसार हुन्छ। र आज यी कोही पनि थिएन, बेवारिसे लास सडकमा कुहिएर मर्थ्यो भने आज विनयजङ बस्नेतले सुरुवात गरेर बेवारिसे सबहरूलाई आफ्नै हातले दागबत्ती दिइरहँदाखेरि होइन, आज उहाँ पनि माथि नै हुनुहुन्छ। जसरी यो दुईवटा लासले आज सद्गत पाए, उहाँहरू पनि माथि नै जानुभयो। तर विशेष चाहिँ के हो भने चित्र राई उहाँको छोराले जुन सहयोग गरेर, उहाँको नाममा सहयोग गरेर जुन उहाँहरूको सद्गत राम्रोसँग भयो र माथि गएर पनि आमासँग नै भेट हुन्छ होला जस्तो लाग्छ कि मैले चाहिँ विश्वास गरेको कुरा। त्यसैले एकदम उहाँहरू खुसी हुन्छ होला होइन, माथि पुगेपछि हामी सँगै भयौँ भन्ने होला। यही हो।
तेरो छोरोले होइन यस्तो यस्तो भन्नुहुन्छ होला क्या, यो दुईजनाले चाहिँ अब हामी पनि भड्किसकेका थियौँ, कहाँ कुहिन्थ्यौँ, केरा पर्थ्यो हाम्रो लास, हामी भड्किन्थ्यौँ होला।
तपाईँहरूले महत्त्वपूर्ण
तेरो छोरोले चित्र राईले चाहिँ हामीलाई पैसा पठाइदिएर हाम्रो लासलाई मुक्ति गर्नको लागि हामीलाई चाहिँ मद्दत गरेछ भनेर चाहिँ उहाँसँग गएर यी दुईवटा लासको आत्माले पनि माथि गएर भेट्छन् होला नि त होइन, र एकदम उहाँलाई सम्मान गर्छन् होला। हामी पनि मुक्ति पायौँ, आज भड्किरहेको थियौँ, दिवङ्गतद्वारा आत्मा भड्किरहेको थियो हाम्रो, र तिम्रो छोरोले सहयोग गरेर चाहिँ आज भनौँ न विनय सपना पवित्र मिलेर पशुपतिमा मलामी आएर हामीलाई चाहिँ मुक्ति दिनुभयो, धन्यवाद छ भनेर भन्नुहुन्छ होला।
चित्र राई
उहाँ पनि खुसी, सबै
हस्, तपाईँहरूले महत्त्वपूर्ण समय र तपाईँहरूले यो कुराहरू जुन व्यक्त गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यति समय दिनुभयो, पशुपति आइदिनु भयो, व्यवहारिक लासलाई सम्मान गरिदिनु भयो, माया गरिदिनु भयो र सम्बन्धित निकायसम्म पुर्याउनुको लागि पहल गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदमै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मिलन सर।
र भिडियो हेर्ने साथीहरूलाई पनि अथवा दर्शकहरूलाई भन्छु म, एउटा सेयर गरिदिनु भयो भने पनि त्यो कान थुनिएको कान थुनिया जस्तो गरेर बसेको कानसम्म पनि यो घचघचाइरहनुपर्छ। हजुरहरूले बारम्बार धेरै ठाउँमा सेयर गरिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस्। कोही त्यस्ता चिनेका उच्च पदस्थ अधिकारी, कोही तपाईँका सरकारी अथवा त्यहाँनिर केही त्यहाँ कर्मचारी छन्, यो छन् भनेदेखि त्यहाँसम्म चाहिँ म्यासेन्जरमा पनि सेयर गरिदिनुहोस्, पुऱ्याइदिनुहोस् होइन। थाहा पाएर पनि थाहा नपाउनेहरूलाई थाहा दिइरहनु, घचघचाइरहनुपर्छ होइन, किनकि यो पुण्यको काम हो। त्यो सेयर गरिदिनु भने पनि अर्को एउटा सहयोग हो, अर्को एउटा धर्मको काम हो। साँच्चीकै धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ठाउँसम्म पुगोस् र यो घाटमा बसेर पशुपतिको आँगनबाट बोलिरहेका कुराहरू साँच्चीकै सम्बन्धित निकायसम्म पुगोस्। सबैको जय होस्। नमस्ते।
एकदमै।